अस्ति नै भन्थेँ नि त हजुरहरूलाई, मैले अनलाइन सामान मगाएको थिएँ के कस्तो भयो भनेर अस्तिको भ्लगमा देखाउँछु भने, तर रेशम भ्लग्सले मलाई चाहिँ वहाँ वहाँ लग्यो, यताउति कता कता लग्यो, त्यो चाहिँ देखाउन पाएन होइन। अनि सो त्यही भएर चाहिँ आज मैले हजुरहरूलाई त्यही देखाऊँ भन्नु। हेलो एन्ड नमस्ते, welcome back to my new video. आप सबजना सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु। हिजो चाहिँ मेरो भ्लग आएन भनेर नरिसाउनु होला, हिजो हल्का फुल्का काम थियो, सो त्यही भएर चाहिँ अनि हिजो भ्लग हाल्न पाएन होइन। अनि आज चाहिँ बिहानै उठेर खानापिना खाएर रेस्ट गरेर मस्तले हजुरको सामु आइसकेँ म। अनि मेन उद्देश्य के हो भनेपछि आज होइन, अनि मैले अस्ति नै भन्थेँ नि त हजुरहरूलाई, मैले अनलाइन सामान मगाएको थिएँ के कस्तो भयो भनेर अस्तिको भ्लगमा देखाउँछु भने, तर रेशम भ्लग्सले मलाई चाहिँ वहाँ वहाँ लग्यो, यताउति कता कता लग्यो, त्यो चाहिँ देखाउन पाएन होइन। अनि सो त्यही भएर चाहिँ आज मैले हजुरहरूलाई त्यही देखाऊँ भनेर हो। अब आज कतै पनि गएको छैन, रुममै छु, घरमै छु, कन्टेन्ट केही पाएको छैन। अनि त्यही भएर त्यही देखाइहालौँ न, हजुरहरू हेर्नुहोस् कस्तो हुन्छ अनलाइनको गद्दारी भनेर हजुरहरूलाई देखाउन लागेको। रुमको हालत त अब फेरि बयान गर्न सकिन्न। अनि मकै खाम्ला भनेको मकै फलेकै छैन यार। अरू चाहिँ त्यही हो होइन। अब हजुरहरू त्यो सामान हेर्नु कस्तो हुन्छ है त। मैले मगाएको चाहिँ यही होइन सामान, भिडियो मेकिङ किट चाहिँ यही हो, भिडियो मेकिङ किट चाहिँ यही हो होइन सामान। अनि यो सामान राम्रोसँग चेक गरेर हेरेर पठाएन मेन कुरा। अनि त्यसपछि अर्को भनेपछि चेक गरेर पठाएन, अनि दुई तिनवटा कुराहरू पनि नभनेरै पठायो है। के गर्ने अब, गाह्रो छ हो। मेन माइकमा रिस उठेको कि मलाई होइन, भनिदिएको भइदिए पनि हुन्थ्यो नि त ल भाइ। अनि आइफोनमा माइकको लागि छैन, अनि अर्को माइक पनि छ, अर्को माइक मगाउन सक्छौ, यो माइक हुन्न न तिमीले अरू तार मगाउनु पर्छ भनिदियो भने कति हुन्थ्यो। यो म कहाँ हालौँ कि, यो कहाँ मेरो नाकमा हालौँ, अब कहाँ हालौँ कि अब यो हेर्नु त, यो अब यो त यहाँ गएको ल भनौँ, यसलाई कहाँ हालौँ त म अब। कमसेकम भनिदियो भए त उनीहरू आफ्नो व्यापारको लागि के के गर्छन् के के गर्छन्, कमसेकम भनिदियो भए त हुन्थ्यो नि त, यो लाग्दैन भाइ आइफोनमा यताउति भनेर। ल हेर्नु अब, मेरो बहिनीलाई साली बनाउँला, मेरो बहिनीलाई साली बनाउँला।
ओके।
के काम छ त यो, के काम यसरी हल्लिन्छ, के अर्थ भयो त यो मैले मगाएको अनलाइन हेरी हेरी। बेस्ट छ भ्लगिङको लागि, रातिको लागि, भोइसको लागि बेस्ट छ भनेर मगाएको, के अर्थ भयो? अब यो भ्लग यहाँ पर हुन्छ, माइकको पनि खासै साउन्ड छैन जस्तो भनेको चेक पनि गरेँ छैन मैले माइक, मैले यो गरेको, मैले यिनी दुइटा छोएको छैन, युजै गरेको छैन। त्यही अस्तिको भ्लगमा चाहिँ यो युज गरेको थिएँ, यो दुइटा चाहिँ युजै गरेको छैन। के गर्ने गाह्रो छ यो, बहुत हल्लिन्छ कसम, यस्तो रिस उठेछ नि मेरो, झन् कल नउठादेखेर तिनीहरूले अलिकति भनेर पठाइदियो भए नि यो चेक त गरेर पठाइदिनु पर्छ यार। फेरि हल्लिन्छ कि यो यार, लास्ट रिस उठ्छ क्या यस्तो गरे, यस्तो गर्नु भएन नि त होइन। कति भरोसा गरेर अनलाइन अर्डर गरिन्छ अनि लास्टमा आएर यस्तो भएपछि त अनि यो तारमा केमा खोचारौँ कि यो त। सिस्टमहरू सबै यहाँ देखाएको छ होइन, यो यस्तो भइगयो, यस्तो हुन्छ भने तर रियलमा यस्तो छैन र। कमसेकम यहाँ सामान मगाइसकेपछि कन्ट्याक्टमा त भइराख्नुपर्छ नि त, कस्तो भयो के भयो भनेर होइन, केही मतलब छैन क्या। त्यही भएर गएको छैन। अनलाइन अर्डरमा कहिले पनि जिन्दगीमा भरोसा चाहिँ नगर्नु होला। म चाहिँ हजुरहरूलाई यही भन्न चाहन्छु, अनलाइन अर्डरमा जिन्दगीमा पनि भरोसा नगर्नु होला। फालिदिउँ जस्तो लाग्यो, यस्तो रिस उठ्छ यार कसम, मलाई झन् एकदम रिस उठ्छ। त्यहीमा झन् सामान यस्तो परेछ, के गर्ने यस्तो छ। सो त्यही हो सामान हेरिसक्नु भयो होला, सामान चाहिँ यही हो, भिडियो मेकिङ किट।
त्यसैले अब तपाईँहरू अनलाइनमा कहिले पनि भरोसा नगर्नु होला होइन। म यति भन्न चाहन्छु हजुरहरूलाई, अनलाइनमा जिन्दगीमा पनि भरोसा गरेर सामान केही पनि नमगाउनु होला कि। सो सामान पनि हेरिसक्नु भयो होला होइन, सामान कस्तो थियो भनेर। हजुरलाई सामानको बारेमा चाहिँ के भनौँ र म है, दिमाग खराबवाला सामान छ, अनलाइन अर्डरमा भरोसा नगर्नु होला, त्यही भन्न चाहन्छु म। अनि सो त्यही हो, अब आज चाहिँ दिनभरिमा के कस्तो हुन्छ भिडियो हेरिराख्नु न लास्टसम्म। थोरै भाँडा माझ्नु छ अनि यताउति काम त अब सबै भरपुर भइसक्यो। कपडा पनि ट्याक्क धोएर छुट्टै राख्दैछु मैले, कपडा अति नै फोहोर भएको थियो। घरमा पनि एक्लै हो, घर पनि एक्लै हो म चाहिँ। अझ त्यही हो। सो भेट्दै गरौँला बिचमा कस्तो हुन्छ के कस्तो हुन्छ भनेर है त, लास्टसम्म भइराख्नु होला। एकछिन रेसेस गरेँ अनि भाँडा आएर गर्मी भएको थियो, होमवर्क धुन्छु भनेर बाथरुममा छिरेको, भाँडा बाटामा टन्न रहेछ। अनि यस्तो छ भाँडाको हालत। सो अझ भाँडा माझ्न लागेको छु। अनि अस्ति पनि भाँडा माझेको देखाएँ, अस्ति पनि भाँडा माझेको देखाएँ, त्यही भएर चाहिँ भाँडा माझ्छु अनि हजुरसँग भेट्छु। फेरि भाँडा माझिरहेको हेर्न त हजुरहरू पनि झ्याउ मान्नुहुन्छ। सो त्यही भएर चाहिँ म चाहिँ भाँडा माझ्छु अनि हजुरहरूलाई भेट्छु। ल गाइज, फाइनली मैले चाहिँ होइन क्लिन भइसक्यो भाँडा चाहिँ, त्यो पनि सबै क्लिन भइसक्यो। अनि मौसम पनि क्लिन भएको छ आज चाहिँ, एकदम हरियो हरियाली डाँडा पाखाहरू एकदम दामी भएको छ मौसम चाहिँ। अनि मैले चाहिँ के निर्णय गरेँ भनेपछि धारा छ, अस्ति त कपडा धोएँ, तर अस्तिको कपडा चाहिँ के धोएको भनेपछि मैले चाहिँ बजार जाने बेला यतापट्टि हिँड्ने बेला तिनीहरू कपडाहरू चाहिँ फोहोर भएको थियो, त्यो कपडाहरू चाहिँ धोएँ मैले। अनि यहाँ चाहिँ थियो मेरो घरमा बस्ने बेला लगाउने कपडाहरू थिए, टन्नै छन् यहाँ धुनुपर्ने। अनि यिनीहरू धोएपछि फेरि अब घर बस्दाखेरि अब यिनीहरू यो कपडाहरू फोहोर भयो भनेपछि अनि यिनीहरू लगाउनु हुन्छ नि त। अनि फेरि यिनीहरू यत्तिकै थन्काइराखेपछि अब यो कपडा फोहोर हुन्छ अनि फेरि त्यो कपडा लगाउनुपर्छ। त्यही भएर चाहिँ घर बस्ने बेला भएको कपडा जति पनि फोहोर छन् त्यो धुन्छु मैले। हजुरहरू हेर्नुहोस् आज फेरि कपडा धोएको है त। फाइनली गाइज मैले चाहिँ कपडा धोएर ओहो कपडा धोएर पनि सुकाइसकेको छु ठिक्क लगाएर। यता यता मकैबारी पनि एकदम मकैबारी मात्र हो, केही फुलेकै छैन। हाम्रो चल्ला चुल्लीहरू पनि छन् धेरै, चल्लो चुल्ली अय्यो चल्ला खरायो के के छ। अब यताको हालत त्यस्तै छ, यस्तो फोहोर हुँदो रहेछ नभन्नु होला, किनकि उता अगाडि बसिन्छ। यो अलि झ्याङ्गोले गर्दा सर्प सर्पीको डर हुन्छ, त्यही भएर चाहिँ अलि यो सफा गरेर होइन पछि बिस्तारै क्लिन गर्नु पर्ला, सफासुफीहरू गर्नु पर्ला। म यो गर्ने आरामले गर्छु, खतरा गर्छु। मैले के सोचेको छु, यो घर जब प्लास्टर हुन्छ नि, घर प्लास्टर भइसकेपछि यो भित्किन्छ, यिनीहरू सबै जान्छ नि त। अनि यो पुरा खाली गराउनु गराउने, अनि त्यसपछि रोपाइ सोपाइ केही नै कि सिधै पुरै तल पुरै प्लास्टर गरिदिने, एउटा बस्ने ठाउँ गराउने पछाडि मस्तको। अनि सकेसम्म त अब मेरो सोच के छ, अलि धेरै कमायो भने मैले एउटा स्विमिङ पुल चाहिँ पछाडि गराउने सोच गराइरहेको छु। के कस्तो हुन्छ अब हेरौँ, ठुलो भइसकेपछि कमाउने भइसकेपछि सक्छु कि सक्दैन, त्यो पनि भ्लगमै आउनेछ स्विमिङ पुल गराएको पनि। त्यही अब चाहिँ कपडा सपडा धोइयो, अब चाहिँ एकछिन पल्टिनु पऱ्यो अनि त्यसपछि हजुरहरूलाई भेट्छु है त। सो म चाहिँ होइन एकछिन गेम सेम खेलेँ, एकछिन बसेको सुतिहालेँ रहेछु।
त्यही आजको भिडियो चाहिँ यतिसम्म। भिडियो मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नबिर्सिनु होला। भिडियो छोटो भएर पनि नरिसाउनु होला। यस्तै छोटो छोटो क्लिपहरू हाल्ने कोसिस गर्छु म। छोटो छोटो भिडियो हाले पनि छिटो पनि भ्लग भ्याइन्छ, एडिट गर्न पनि सजिलो हुन्छ। अलि बिस्तारै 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 अब रुममै बसेको घरमै बसेको एउटै डेली लाइफको त्यो एउटै अब त्यो रुममै घरमै बसेको के हेर्न राम्रो मान्नुहुन्छ भनेर चाहिँ त्यही भएर छोटो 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 हल्का फुल्का काम भएको छोटो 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 गराउँछु। कतै टाढा साढा कतै गयो बाहिर गयो भने चाहिँ लामो लामो भ्लग आउँछ। सो त्यही हो। हस् त बाई बाई गाइज। भिडियो मन परेमा फेरि पनि भिडियो मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नबिर्सिनु होला। सो यति भन्दै म हजुरहरूसँग बिदा माग्छु। हस् त बाई बाई।